भने त्यो आएरै छोड्छ कि समस्या नहेरिकन वचनतिर हेऱ्यौँ भने त्यो समस्या आउँछ जान्छ कि, त्यो जीवनको नियमै हो। हामीलाई दुःख आउँछ जान्छ, त्यो हामी त दुःखतिर पछि लाग्ने होइन नि त, हामी त वचनतिर दौडिने हो कि। आफूलाई गाह्रो भयो भने वचनतिर दौडिने हो कि है। भजन सङ्ग्रह 91 मैले फेरि 91 फेरि परमेश्वरको वचन दोहोऱ्याउन चाहे, सबैजनाले ध्यान दिएर सुन्नुहोला, मनमा राख्नुहोला परमेश्वरको वचन। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ रे। यदि हामी परमेश्वरको शरणमा रह्यो भने हामी परमेश्वरको छत्र छायामुनि, उहाँले चाहिँ हामीलाई यसरी हात राखेर उहाँको छायामुनि राख्नुहुन्छ अरे कि है। परमप्रभुको बारेमा भन्ने छु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वासनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ रे। कुनै पनि हालत, कष्ट, त्रास, डरले मान्छेलाई कतिसम्म तल लैजान्छ नि। मलाई अब केही कुराको डर लागेको छ भने जति बेला पनि त्यो कानमा बोलेको बोले बोलेको बोले गर्छ कि त्यो कुराहरूले कति नराम्रोसम्म लान्छ त नि हामीलाई। तर परमेश्वरले वचनमा यो लेख्नु भएको छ है भनेर हामीले लेखेको कुरामा मुखद्वारा बोल्यौँ भने त्यो सम्पूर्ण नष्ट भएर जान्छ अरे कि। हामीलाई मार्न आउने शैतानदेखि, मार्न आउने आफ्नै शत्रुदेखि पनि हामी डराउन पर्दैन कि है। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। ल हेर्नु त, 1000 जना हाम्रो शत्रुहरूले हाम्रो लागि छुरा खुकुरी जे लिएर उभिए पनि त परमेश्वरले त हामीलाई दाहिने हातमा मात्रै 10,000को शक्ति दिनुभएको छ। हामी कति बलवान रहेछौँ त, हामी कति शक्तिशाली रहेछौँ त है। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ रे। हामीले आफ्नै आँखाले देख्छौँ कि दुष्टहरूको लागि हामीले गाली गर्नुपर्ने, उनीहरूलाई सराप गर्नुपर्ने त्यो जरुरतै छैन, परमेश्वरले देख्नु भएको छ नि त। यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। परमेश्वरलाई नै सबै थोक हामीले जिम्मामा लगाएपछि न हाम्रो घरको वरिपरि समस्या आउँछ, न आफूलाई समस्या आउँछ, न कुनै आई विपत्ति आउँछ है। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ अरे। हाम्रा सबै मार्ग हामी अब हिँड्दा परमेश्वरलाई पुकारेपछि बाटोघाटोमा परमेश्वरले सही सलामत हामी जहाँ जान खोजेका हौँ नि त्यहाँ पुऱ्याएरै छोड्नुहुन्छ कि है। परमेश्वरमा त्यति शक्ति छ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ रे है। कति शक्तिशाली छौँ हामी, हाम्रो आफ्नो शक्ति हेर्नु त, परमेश्वरले दिनुभएको हामीलाई अधिकार हेर्नु त, यही अधिकार हामीले बोलिरहनु पर्यो कि है। परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटकारा दिनेछु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको नाउँको त्यसको रक्षा गर्नेछु रे है। परमेश्वरलाई धन्यवाद। जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ नि, परमेश्वरले हामीलाई केही पनि माग्नु भएको छैन कि आफ्नो हृदय मात्र माग्नु भएको छ, आफ्नो पुरा विश्वास मात्र माग्नु छ। हामीले आफ्नो दिमागले होइन कि परमेश्वरलाई सुम्पेपछि परमेश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ कि आफ्नो बुद्धिले गर्न लाग्यो भने त्यो बिग्रिन्छ, भत्किन्छ। तर परमेश्वरको बुद्धिले परमेश्वरले डोर्याएको बाटोमा गर्यो भने त्यो 100मा 100% सम्भव हुन्छ कि है। परमेश्वरद्वारा असम्भव केही पनि छैन। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसको उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसका लागि छुटकारा दिनेछु र आदर गर्नेछु रे। हामी चाहे जतिसुकै पनि हालत कष्टमा होस् है, परमेश्वरले हामीलाई छुटकारा दिएर हामीलाई आदर गर्नुहुन्छ कि हामीलाई त उचालेर राख्नुहुन्छ कि परमेश्वरले। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु रे। हामी अब हामीलाई छोटो आयु भयो, हामी कतै दुर्घटनामा परिन्छ, हामीलाई केही हुन्छ कि भनेर डराउनै पर्दैन कि, किनकि लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउँछु भनेर परमेश्वरले भनिसक्नु भएको छ नि त। हामीले त यही लेखेको कुरामै विश्वास गर्ने हो कि लेखेको कुरा भनेको यो कहिले पनि टल्दैन कि परमेश्वरले यो बोलेको कुरा हो जो हामीले अक्षरमा, हामी जस्तै मानिसहरूले अक्षरमा उतार्नु भयो है। यो बोलेको कुरा परमेश्वरको वचन हो। यही वचनद्वारा सम्पूर्ण परमेश्वरको एक वचनले मात्र यो सृष्टि सृजना भएको भने परमेश्वरले त हामीलाई यति धेरै जीवनको वचनहरू दिनुभएको छ। यही वचन हामीले मनमा ल्यायौँ भने कति फल्छ, कति फुल्छ है, त्यो परमेश्वरले फल दिनुहुन्छ कि।
कुनै पनि आँपको बुटाले, अब सुन्तलाको बुटाले रातिमा चाहिँ भोलि मैले कति फल दिन्छु भनेर टेन्सन लिँदै लिँदैन अरे कि, किनकि आफ्नो समय आउँदा त्यसले अनगिन्ती फल दिन्छ कि है। एकदमै परमेश्वरमाथि पनि त्यो भोलिको दिनमा के गरौँला भनेर टेन्सनै नलिनु, किनकि हाम्रो जीवनको दिन आउने दिनमा, हाम्रो दिन आउने दिनमा परमेश्वरले काम गर्ने दिनमा त्यो कति बेला फल निस्किन्छ त्यो कुरेर बस्ने हो कि हामी त परमेश्वरलाई पुकार्दै कुरेर बस्ने, आफ्नो दिन आउँदा परमेश्वरले गर्नुहुन्छ। त्यही भएर एकदमै परमेश्वरमाथि विश्वास गर्नुहोस्। सम्पूर्ण हालत कष्ट समस्या नआउने होइन, आउँछ, तर परमेश्वरतिर भाग्नुहोस्। जे आए पनि परमेश्वरसँग भागेपछि परमेश्वरले अँगाल्नुहुन्छ, च्याप्नुहुन्छ, उद्धार गर्नुहुन्छ, हातमै उचाल्नुहुन्छ, स्वर्गदूत खटाउनुहुन्छ, जे गरेर पनि परमेश्वरले निकालेर ल्याउनुहुन्छ कि है। एकदमै परमेश्वरमाथि विश्वास गर्नुहोस्। फेरि पनि परमेश्वर र उहाँको पुत्रको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। र अर्को वचन रहेको छ भजन सङ्ग्रह 92:14 है। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। अब कति शक्तिशाली है परमेश्वरको वचन। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। कुनै पनि बुढो रुखले फल दिएको देख्नुभएको छ नि त, तिनीहरू हरिया हुन्छन् होइनन्, हुन्नन् नि त, तिनीहरू त ओइलेर जान्छन् बुढेसकालमा। कुनै पनि रुख होस्, मान्छेले पनि बुढो हुँदै गएपछि काम गर्न सक्दैन, उनीहरूलाई रोग बिमार लाग्छ। तर परमेश्वरको वचनमा यो लेखिएको छ कि बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। यो परमेश्वरले हाम्रो लागि छोड्नु भएको वचन हो। त्यही भएर मेरो दिन आयो, म रोगी भएँ, म दुखी भएँ भनेर कोही पनि त्यो गुनासोतिर नलाग्नुहोस् कि मेरो सहायता गर्नेवाला परमेश्वर हुनुहुन्छ, उहाँलाई पुकारेपछि मैले अवश्य उद्धार पाउँछु भन्नेतिर लाग्नुहोस्। हाम्रो सबैको जीवन फेरिन्छ है। परमेश्वरको वचन नै हो सबैले खाने। परमेश्वरलाई त लाखौँ करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। फेरि पनि परमेश्वर र उहाँको पुत्र हाम्रो गुरु येशू मसीहको लागि जोरदार तालीले सम्मान गर्नुहोला। र कसैले पनि आफ्नो कमजोरीहरू आजदेखि नकोटाउनु होला, किनकि परमेश्वरले भनेको कुरा अवश्य गर्नुहुन्छ। परमेश्वर झुट बोल्नुहुन्न। हामी जस्तो मन हाम्रो फेरिन्छ होला, हामीले भर्खरै एउटा कुरा भन्छौँ, भर्खरै अर्को कुरा भन्छौँ, हाम्रो मन फेरिन्छ, तर परमेश्वरको मन, परमेश्वरको वचन कहिले पनि फेरिन्न। त्यही भएर आफ्नो कमी कमजोरी कोट्याउनतिर नलाग्नुहोस्। म बोल्न सक्दिनँ, मलाई डर लाग्छ, मैले गर्न सक्दिनँ, मैले भन्न सक्दिनँतिर नलाग्नुहोस् है। परमेश्वरले सहायता गर्छु भनिसक्नु भएपछि कसले सहायता गर्नुहुन्छ अरे? परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। सबैजनाले परमेश्वरमाथि विश्वास गर्नुहोस्। त्यही भएर फेरि पनि सबैजनाले परमेश्वरको वचनमै फर्किनुहोस् है। कोही पनि मेरो कमजोरीतिर नलाग्नुहोस् कि परमेश्वरतिर लाग्नुहोस्, परमेश्वरको वचनतिर लाग्नुहोस्। अब पढ्न जान्दिनँ भन्नुहुन्छ, तर यहाँ भनेको वचन पनि त परमेश्वरकै वचन हामीले बोलिरहेका हुन्छौँ। त्यही वचन मनमा खेलाइराख्यो भने परमेश्वरले पढ्ने लेख्ने सबै बनाउनुहुन्छ कि परमेश्वरमा सम्पूर्ण कुरा सम्भव छ। पितालाई लाखौँ करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। आजलाई परमेश्वरको वचन मेरो मुखद्वारा यति नै, यही वचनले सबैको जीवनमा काम गरिसक्यो भन्दै फेरि पनि परमेश्वर उहाँको पुत्रको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। मेरो इच्छा चाहत भन्नुपर्दा म जहाँ जुन अवस्थामा भए पनि मैले परमेश्वरलाई पुकार गर्न छोड्ने छैन, परमेश्वरको सन्तान भनेर अगाडि अगाडि हिँड्नेछु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाम।